नेपालज्योतिष.com द्वारा जनहितमा जारी। कोरोना भाइरसको संक्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। हामी नेपाली स्वस्थ रहौँ।
नमस्कार साथीहरू, नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेकी छु। आजको राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट हाम्रा प्रत्येक नयाँ अपडेटहरू थाहा पाउन र हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2076 साल चैत 19 गते बुधबार, सन् 2020 अप्रिल 1 तारिक, नेपाल सम्वत 1140 चौलात अष्टमी, परिधामी नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत शुक्ल अष्टमी तिथि, चन्द्रमा मिथुन राशिमा, आन्द्र नक्षत्र, शोभान योग र भद्राकरण। नेपालमा सूर्योदय आज बिहान 5:55 हुनेछ भने साँझ सूर्यास्त 6:22 हुनेछ। आज जन्म लिने बच्चाको मिथुन राशि हुनेछ। त्यस्तै आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा तिल वा धनियाँ मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 5:55 देखि 9:01 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। यो ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। चर्चा गरौँ
पूर्वेली घर जग्गा कारोबार केन्द्र, उचित मूल्यमा घर जग्गा खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। ठेगाना इटहरी सुनसरी, सम्पर्क नम्बर 9862195745। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ।
मेषदेखि मीनसम्मको 12 राशिका पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि आज नयाँ काम सुरु गर्ने समय रहेको छ। त्यस्तै व्यापारमा मनक्के धन लाभ हुनेछ। साथीभाइबाट पनि राम्रै सहयोग जुट्नेछन्। नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। त्यस्तै रोकिएको कामहरू पुनः सुरु हुनेछन्। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नुपर्नेछ। त्यस्तै नयाँ कारोबार वा साथीभाइबाट बढी फाइदा लिने समय रहेको छ। मेष राशि हुनेहरूका लागि आज शुभ अङ्क 3 र शुभ रङ हरियो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आम्दानी बढ्नेछ भने उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। गरेका कामबाट राम्रै लाभ हुनेछ। त्यस्तै श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। त्यस्तै मिष्टान भोजनको अवसर प्राप्त हुने योग छ। मनमा बसाइ सर्ने, सर्र हुने, स्थान परिवर्तन तथा व्यवसाय वा पेसामा परिवर्तनको धारणा पलाउन सक्छ। नयाँ काममा हात हाल्ने समय रहेको छ। त्यस्तै वृष राशि हुनेका लागि आज शुभ अङ्क 2 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन हाँसखेल र मनोरञ्जनपूर्ण रहेको छ। त्यस्तै पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ। त्यस्तै कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दोधारको अवस्था सिर्जना हुन सक्छ। पारिवारिक सहयोग प्राप्त हुनेछ। व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ। त्यस्तै मिथुन राशि हुनेका लागि आज शुभ अङ्क 1 र शुभ रङ गुलाबी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम हम हनुमन्ते नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज ताकेको काममा बाधा हुनेछ। त्यस्तै नयाँ ठाउँमा आर्थिक लगानी गर्नु उपलब्धिमूलक हुँदैन। सामान हराउने वा चोरी हुने सम्भावना छ। त्यस्तै नियमित खर्च समेत बढ्ने योग छ। आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। त्यस्तै शरीरमा स्फूर्ति र उमङ्गको कमी हुनेछ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्नेछ। टाढाको यात्रा फलदायी हुने छैन। कर्कट राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ बैजनी हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महाकालाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। पढाइ लेखामा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। ठुलाबडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ। आत्मबल बढ्नेछ। शत्रुहरू पराजित हुनेछन्। त्यस्तै मातापिता र अभिभावक वर्गको आशीर्वचन प्राप्त हुनेछ। समाजसेवाका कामबाट लाभ प्राप्त हुनेछ। त्यस्तै सिंह राशि हुनेका लागि आज शुभ अङ्क 3 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम एम सरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज मेहनत आफूले गर्नुपर्ने तर जस अर्कैले पाउने कमजोर दिन रहेको छ। त्यस्तै नोकरी वा व्यवसायको क्षेत्रमा देखा पर्ने समस्यामा केन्द्रित हुनाले दिन बितेको पत्तो पाइँदैन। आफूभन्दा वरिष्ठ व्यक्तित्व अथवा हाकिम माता पिताको साथमा चित्त नबुझ्न सक्छ। त्यस्तै मातापिता र अभिभावक वर्गको सेवा सुसारमा समय दिनु राम्रो हुनेछ। कन्या राशि हुनेहरूका लागि आज शुभ अङ्क 2 र शुभ रङ कालो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम कुल देवताय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। तुला राशि। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय रहेको छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो यात्रा गर्ने अवसरहरू प्राप्त हुनेछ। विगतको श्रमबाट राम्रै लाभ प्राप्त हुनेछ। त्यस्तै सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। गरेको कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। त्यस्तै एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। तुला राशि हुनेहरूका लागि आज शुभ अङ्क 9 र शुभ रङ गाढा पहेँलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय नमः 10 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज सङ्कटको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनु हुनेछ। त्यस्तै गर्नै पर्ने व्यावहारिक काममा लामो यात्राको सम्भावना रहेको छ। कडा मेहनत र लगनशीलतापछि गरिएको कामबाट लाभ प्राप्त हुने सम्भावना छ। त्यस्तै दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। वृश्चिक राशि हुनेहरूका लागि आज शुभ अङ्क 8 र शुभ रङ निलो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अन्तकाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज दाम्पत्य जीवन सुख तथा समृद्ध बन्नेछ। त्यस्तै प्रशस्त आम्दानी बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग पनि छ। त्यस्तै रमाइलो यात्रामा निस्कन सक्नुहुनेछ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको प्राप्ति हुनेछ। विपरीत लिङ्गी मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिने समय रहेको छ। धार्मिक, सामाजिक वा माङ्गलिक कर्ममा सहभागी भइनेछ भने धनुराशि हुनेहरूका लागि आज शुभ अङ्क 7 र शुभ रङ हलुका रातो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः 11 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज तर्क वितर्क, विवाद र प्रतिस्पर्धामा पकड भएको राम्रो दिन रहेको छ। त्यस्तै अधिकार प्राप्तिका लागि गरिएका प्रतिस्पर्धामा विजयी भइनेछ। कार्यक्षेत्रमा अरूले भने गरेका कुरामा चित्त नबुझ्न सक्छ। त्यस्तै संयमता अपनाउनु राम्रो हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालिक फाइदा हुनेछ। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। स्वास्थ्य सबल रहनेछ। मकर राशि हुनेहरूका लागि आज शुभ अङ्क 6 र शुभ रङ सेतो हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम धन्वन्तरी देवाय नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। त्यस्तै दाजुभाइको प्रगतिको समाचार सुन्न पाइनेछ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्नेछ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रियता बढ्नेछ। प्राविधिक र सृजनात्मक सफलता मिल्नेछ। त्यस्तै साथीभाइहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। त्यस्तै कुम्भ राशि हुनेका लागि आज शुभ अङ्क 9 र शुभ रङ आकाशे हो भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम महासरस्वती नमः 21 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज धन आगमनको संकेत रहेको छ। त्यस्तै शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय रहेको छ। त्यस्तै चुनौतीका बावजुद नसोचेको कामहरू बन्न सक्छ। धैर्यले काम लिने समय रहेको छ। त्यस्तै जीवनसाथी, सन्तति वा विपरीत लिङ्गी साथीसँग सम्बन्ध आत्मीय बन्नेछ। मातृधनबाट लाभ प्राप्त हुने सम्भावना छ। त्यस्तै महत्वाकांक्षी योजना फलीभूत हुन सक्छन्। मीन राशि हुनेहरूका लागि आज शुभ अङ्क 4 र शुभ रङ कलेजी रहेको छ भने कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि आज कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः 9 पटक जप गरी आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। हजुरहरूलाई आजको राशिफल कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर अवश्य गर्नुहोला। हजुरहरूको आजको दिन शुभ रहोस्। म दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। नमस्कार।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिना टिपन बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।